भनिसके त भारतका अस्ति भर्खर चाहिँ नि हाम्रो तबेला छ नेपालमा, त्यो एउटा घोडाले नमाने अर्को, हाम्रो तबेलामा बाँधिएका घोडाहरू हुन्, एउटा घोडाले नमाने अर्कोले बोक्न तयार हुन्छ भनेर चाहिँ नि आइसकेको छ। त्यो रविलाई लग्या त यता तान्दा नि सरकार नपुग्ने, गठबन्धन नपुग्ने, उता तान्दा नि नपुग्ने, माथितिर तान्दा तलतिर छैन, तलतिर तान्दा माथितिर नाङ्गो हुने, त्यो अवस्थाले गर्दा रविलाई लिएर आएर त्यहाँ चाहिँ नि गृह मन्त्रालय दियो। रविले सबै काम गर्नु सक्दैन। अस्ति रविले एउटा गलत काम ल्याइसके। तपाईँको चाहिँ नि सञ्चार मन्त्रालयले गर्नुपर्ने चाहिँ नि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने कुरामा होइन, तपाईँको चाहिँ नि गृहले लिएर आउने हो। न्यायकर्मीहरूबाट मुद्दा दर्ता हुँदा त्यो छानबिन गरेपछि दोषी वा निर्दोष त त्यो सम्बन्धित निकायले त्यो अनुसन्धानबाट खुल्ने कुरा हो, देखिने कुरा हो नि। अनुसन्धान क्रम अनुसन्धानै गर्न हुने, मुद्दै दर्ता गर्न हुने, कस्तो कानुन, कस्तो व्यवस्था, अनि यो विधिको शासन सुशासन हो। पार्टीको झन्डा देखाउने होइन, राष्ट्रिय झन्डा बोकेर सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैको राजा हुन् नि त। माओवादी जुनसुकै विचारधाराको पनि आज आखिर यो मुलुक चाहिन्छ नि सबैलाई। त्यसकारण त्यो मुलुक चाहने व्यक्तिहरूलाई एक ठाउँमा समेट्नको लागि राष्ट्रिय झन्डा मुनि ल्याउन सक्नुपर्छ। विविध संस्कृति, बहुलतामा आधारित समाज, विविध जात जाति सबैलाई मिलाएर राख्न सक्ने एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा दलबाट निर्वाचित मान्छेहरू राष्ट्रपतिहरू हुन सकेनन्।
पूर्व सैनिक हेमशङ्कर गिरी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
अब राजा ल्याउने कुरा गर्दै हुनुहुन्थ्यो हैन, के छ अवस्था?
मैले ल्याउने कुरा गर्नुभन्दा पनि यो मुलुकको नागरिकले अनि त्यसपछि यो जियोपोलिटिक्स, विशेष गरी भूराजनीतिक कारणले अनि यो नेपाली समाजको विविधता, विविध संस्कृति, बहुलतामा आधारित समाज, विविध जात जाति सबैलाई मिलाएर राख्न सक्ने एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा दलबाट निर्वाचित मान्छेहरू राष्ट्रपतिहरू हुन सकेनन्। हामी हिजो गणतन्त्र उत्तम व्यवस्था हो, लोकतन्त्र उत्तम व्यवस्था हो, यसले नागरिकको सम्पूर्ण हक अधिकार सुनिश्चित गर्छ, मुलुकलाई समृद्धिको बाटोमा लान्छ, अन्तर्राष्ट्रिय उसमा पनि नेपालको चाहिँ स्तर माथि जान्छ भन्ने जुन किसिमको हाम्रो अपेक्षा थियो, नेपाली नागरिकले त्यो विश्वास गरेका थिए। धेरै परिवर्तनहरू भइरहे 7 साल पछाडि। त्योभन्दा अगाडि नेपालको चाहिँ एउटा इतिहास छ, चाहिँ नि अस्थिर राजनीतिको इतिहास छ। त्यो इतिहासलाई को कालखण्डमा हेर्दा पनि हुन त नेपालको इतिहासै त्यति राम्रो भेटिन्न होइन, अस्थिर राजनीति नै विशेष गरी प्राथमिकता पाइरहेको देखिन्छ। त्यसै कारणले नै मुलुकको यो दुर्दशा आएको हो। भनिरहँदाखेरि यो मुलुकको अस्तित्व डगमगाउन नदिने, यो मुलुकको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वतन्त्रतालाई अक्षुण्ण राख्ने, जोगाएर राख्ने, यो सबै समाजलाई राष्ट्रिय एकताको प्रतीक रूपमा सबै समाजलाई जोड्ने एउटा साझा चाहिँ नि संस्था राष्ट्र संस्था हो। दलबाट निर्वाचितहरूले दलको भावनाभन्दा माथि जान सकेनन्। अनि सयौँ राजा पाल्नुभन्दा एउटा राजा पाल्नु बेस। तपाईँको हेर्नुहोस्, पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरूलाई 5-5 वर्षमा निर्वाचित हुने पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई दिने सुविधा, उहाँका दिने उहाँका कार्यालय सहयोगदेखि लिएर उहाँलाई चाहिँ नि स्वकीयदेखि लिएर निवृत्तदेखि लिएर त्यो हेर्नुहोस् त कतिवटा राष्ट्रपति पाल्न सक्छ। यो मुलुकको युवालाई विदेशमा बेचेर, श्रम विदेशमा बेचेर पठाएको रेमिट्यान्सबाट यहाँ चाहिँ छोटा राजा पालिनु यो मुलुकको लागि, यो जनताको लागि, यो भूमिको लागि न्यायोचित हुँदै होइन। त्यस कारणले जसले यो राष्ट्रको निर्माण गर्यो त्यो पृष्ठभूमिले त्यो राष्ट्र निर्माताको सन्ततिलाई ल्याएर सबैले स्वीकार गर्ने, शासन जनताले चलाउने, जनताद्वारा निर्वाचित जननिर्वाचितले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको रूपमा आउने, तर अन्तर्राष्ट्रिय सन्धि सम्झौता जस्तो अस्ति मात्रै हेर्नुहोस्, राष्ट्रपतिले गरेको नागरिकता विधेयक, प्रमाणीकरण गरेको नागरिकता विधेयक हेर्नुहोस्, राजा वीरेन्द्रले पटक पटक नमानेको कुरा हो। 2036 भन्दा अगाडि पनि सूर्यबहादुर थापाले चाहेको थिए, राजाले नमानेको हो। विविध ढङ्गले चाहिँ नि त्यो बेलामा पनि सूर्यबहादुरले फसाएका थिए राजाले, तर पनि त्यसलाई चिरेर नेपालको जुन किसिमले आफ्नो स्वाधीनता स्वतन्त्रता जोगाउने थियो त्यसमा चाहिँ राजाहरूको योगदान छ। तपाईँको मुलुकभित्रै हामी मूलवासीहरू अल्पमतमा पर्छौँ। भोलि हामीले यो देशको सम्पूर्ण जस्तो चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, सबै खालका जनप्रतिनिधिहरू हामीले चुन्न पाउने छैनौँ। ती जसलाई विदेशीलाई नागरिकता दिन्छ ती नागरिकताधारीले चुन्छन् र नेपालीहरू विशेष गरी विदेशमा विस्थापित हुन्छन्।
रोजगारको नाममा। अहिले नेपाली हेर्नुहोस्, नेपालको सङ्ख्या कति विदेशिएको छ। यो दुर्भाग्य छ। तपाईँको चाहिँ अबको केही वर्षपछि माध्यमिक टिचर पाउनुहुन्न तपाईँले, सेना र प्रहरी खाली हुन्छ, भर्ना हुने मान्छे आउँदैन। नागरिक हेर्नुहोस्, नागरिक जोगाउनु पर्ने नागरिकले दिनानुदिन चाहिँ आत्महत्या गर्ने, आज विपत्ता भयो भनेर फेसबुकमा भेटिन्छ, भोलि लास भेटिन्छ। प्रत्येक जिल्लामा प्रत्येक नगरमा हेर्नुहोस् त्यो कति दर्दनाक कथाहरू छन्। सबै चिज गुमाइसकेको अवस्थामा कमसेकम पनि हुन त एउटा जादुको छडी जस्तो होइन, अहिले पूर्ण रूपमा हामी चाहिँ परनिर्भर भइसकेको छौँ। सबैभन्दा ठुलो राष्ट्रघात 47 पछिको सरकारले यो राष्ट्रको कृषियोग्य भूमि जोगाएन, पूर्ण हामीलाई परनिर्भर बनायो। आज हामी विदेशमा कृषि उपज जुन हामीले विदेशमा निर्यात गर्थ्यौँ, आज हामी नेपालमा 4 महिना पुग्दैन हाम्रो उत्पादनले। आज विष हालेको तरकारी बाहिरबाट ल्याएर खानु परेको अवस्था छ। अर्काले दिएको निर्देशन मान्न बाध्य छ, विदेशीले दिएको निर्देशन विष हालेको तरकारी नाकामा चेक गर्नु पाइँदैन, क्वारेन्टाइन चेक गर्नु पाइँदैन। यस्तो अवस्थाहरू छ। आज नेपाल भूराजनीतिक चपेटामा परिरहेको छ, विदेशीको राजनीतिक एकदम चलखेल एउटा क्रीडास्थलको रूपमा भइसकेको छ। आज नेपालको अस्तित्व डगमगाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि होइन हाम्रो एउटा सभ्यता, संस्कृति र धर्मसँग अध्यात्मसँग जोडिए सम्बन्ध राखेको राष्ट्र नेपाल, त्यो राष्ट्रलाई आज, त्यो नेपाली नागरिकलाई आज धर्म विमुख, संस्कृति विमुख बनाइएको छ र अवाञ्छित गतिविधिहरूलाई पृष्ठपोषण गरेर, पोस्ट गरेर जुन किसिमले आज नेपालको अस्तित्वमाथि ख्याल लागेको छ, त्यसै कारणले हामीले राज संस्था चाहिन्छ भनेको।
अब जस्तो तपाईँले भनेको कुरा सबै त ठिक छ होइन, राज संस्था चाहिन्छ पनि भन्नुभएको छ, तर राज संस्था आउँछ चाहिँ कसरी?
राज संस्था नेपाली जनताले चाहन्छन्। अब देश अहिले हेरिहाल्नुहोस्, हिजो एउटा संवैधानिक निकाय अख्तियार अनुसन्धान आयोग होइन, एउटा अर्को कोले चाहिँ स्टिङ अपरेसन गरेर जसरी भ्रष्टाचारीहरूलाई तल आउनु खोज्दै थियो, सर्वोच्च अदालतले रोकिदियो, फैसला गर्यो। तपाईँको चाहिँ नि अस्ति गृहमन्त्री रवि लामिछानेले चाहिँ पक्रे एकजना ठुलो माछा भन्ने एकजना होइन मरालाई पक्रे, अदालतले छाडिदियो। यहाँ चाहिँ के छ भन्दाखेरि कानुन निश्चित बिन्दुको वास्तवमा वास्तविक कानुन छैन। यहाँ के छ भनेदेखि कानुन निमुखालाई छ, तल्लो वर्गलाई छ। दलको नेताहरूले अहिले चाहिँ बलात्कार गरे पनि, दलका शक्तिशाली मान्छेले भ्रष्टाचार गरे पनि, दलको शक्तिशाली मान्छेले चाहिँ नि महिला हिंसा गरे पनि, जस्तोसुकै अपराध गरे पनि प्रहरीले मुद्दा दर्ता गर्न सक्दैन, नागरिकले मुद्दा लिएर जान्छन्। आज हेरिहाल्नुभयो, केन्द्रीय अनुसन्धान ब्युरो प्रहरीमा त्यस्तो वरिष्ठ अधिवक्ता चाहिँ जुन सत्य र न्याय खोजी अभियानले आज एउटा मुद्दा दर्ता गर्नु गएको थियो, चाहिँ नि संसदको महासचिवको 3टा नागरिकता छ भनेर छानबिन गर्नु पर्यो भनेर। त्यस्तै तपाईँको चाहिँ नि धोबी खोलाको जग्गा जुन अरू सरकारी जग्गा जस्तै बाल मन्दिरको, सर्दु खोलाको, सगरमाथा राष्ट्रिय निकुञ्ज, ओम्नी यति होल्डिङ चाहिँ नि जुन कमलपोखरी गुठीको जग्गा जस्तै, टिकिन्जा गुठी जस्तै, थुप्रै गुठीहरू जग्गा जस्तै धोबी खोलाको 8.5 रोपनी जग्गा प्रधानमन्त्रीको, तत्कालीन प्रधानमन्त्रीको निर्देशनमा त्यो चाहिँ व्यक्तिको नाममा गएको छ। त्यसको विरुद्धमा मुद्दा दर्ता गर्नु जानुभएको थियो वरिष्ठ अधिवक्ताहरू, पूर्व सुरक्षाकर्मीको विशिष्ट पदाधिकारीहरू, निजामतीबाट अवकाश प्राप्त विशिष्ट पदाधिकारीहरू जानुभएको थियो, तर प्रहरीले मुद्दा दर्ता गरेन। आज यो मुलुकको सबै अङ्गहरू राजनीतिक दलले काबुमा लिएको चरम राजनीतिकरणद्वारा, अति राजनीतिकरणद्वारा दलहरूलाई साथ इन्डो पश्चिमा मिसनले दिएको छ, जो 12 बुँदे गरे, जुन दिल्लीमा गएर चाहिँ सम्झौता गरे, नेपाल विदेशी भूमिमा गएर नेपालको शासन पद्धति रोज्ने विदेशी भूमिले होइन, नेपालभित्रै सहमति गर्नुपर्ने थियो, कमी कमजोरीहरू सच्याउनु पर्ने थियो होइन। विदेशी भूमिमा विदेशीकै प्लानमा युद्ध गरियो। हिजो जनयुद्धको डिजाइनर डाक्टर एसडी मुनि थिए, तपाईँहरूलाई थाहा छ, छरपष्ट भइसकेको छ होइन। त्यस्तै तपाईँ विदेशी भूमिमा गएर 12 बुँदे सहमति गरेर लिएर आएको व्यवस्था, नेपालको राजकीय सत्ताको चाबी उहाँ छ, विदेशमा छ। त्यो विदेशीको घोडाको रूपमा भनिसके त भारतका अस्ति भर्खर चाहिँ नि हाम्रो तबेला छ नेपालमा, त्यो एउटा घोडाले नमाने अर्को, हाम्रो तबेलामा बाँधिएका घोडाहरू हुन्, एउटा घोडाले नमाने अर्कोले बोक्न तयार हुन्छ भनेर चाहिँ नि आइसकेको छ है, तपाईँको खबरमै छरपष्ट भइसकेको छ। यस्तो अवस्था छ।
त्यस कारणले नेपालको गम्भीर अवस्था छ। नेपाली जनताको सार्वभौमिकतामाथि नै कुठराघात भइरहेको अवस्था छ। त्यस कारणले पनि हामीले चाहिँ अनि राज संस्था चाहियो, सबै आएर जादुको छडी त छैन। त्यसकारण सबै नागरिक एकजुट भएर, सबै देशभक्तहरू एकजुट भएर अब दलहरूले पनि साँच्चीकै हामी नेपाल राष्ट्रभूमि, नेपाल भूमि चाहन्छौँ, अनादिकालसम्म यो राष्ट्रको अस्तित्व बचाउँछौँ, हामीहरू नेपाली माटो र नेपाली झन्डा, चन्द्रसूर्य अङ्कित झन्डा र यो मातृभूमिप्रति कोही कोही नेपालीले माया गर्छ भने सबै नेपाली एकजुट भएर सबै नेपाली एउटा टुङ्गोमा पुगेर राज संस्था फर्काउनै पर्छ।
अब जस्तो राज संस्थाको समर्थन गर्ने जति पनि अभियानहरू छन्, पार्टीहरू छन्, तिनीहरू सबै टुक्रा टुक्रामा विभाजित छन्, तिनीहरू नै राजा ल्याउन चाहँदैनन् भनेर आरोप लाग्छ कि
होइन होइन, यस्तो छ यहाँ हुन त नेपाली समाज यो चाहिँ विशेष गरी दक्षिण एसियाको यो पूर्वी चाहिँ उसमा के छ भन्नुहुन्छ भने एउटा हिन्दीमा कहावत छ, जुन देख्ता है वो नहीं है, नहीं होता है, के भन्छ नि, जुन कुरा बाहिर आवरण देख्छ भित्र त्यो हुँदैन भनेर। तर कतिपय सबैलाई भन्दिनँ, पाप लाग्ला, कतिपयमा त्यस्तो नियत पनि होला। तर मैले चाहिँ 77देखि जुन म सेनाबाट अवकाश लिएर निवृत्त पेन्सनमा राजीनामा लिएर म बाहिर निक्लिएपछि सबैलाई जोड्नको लागि मैले पहल गरेँ। काभ्रे जिल्लामा 10 वटालाई एक ठाउँमा राखेर लौ न एउटै आन्दोलन गर भनेर एउटा एक दिन माइन्टिङ पनि गराएँ। तर के भयो भन्दाखेरि यहाँ के छ भने उनीहरूको चेतनाको अभाव छ। राज संस्था कसरी फर्किन्छ, नेपाली जनताको अवस्था के छ, वैदेशिक हस्तक्षेप के छ, कसले यो व्यवस्था ल्याइदिएको हो, संविधान के छ, संविधानको व्यवस्था संवैधानिक बाटो के छ, कसरी राज संस्था ल्याउन सक्छ भन्ने कुरा ज्ञान छैन। त्यस कारणले उहाँहरू चाहिँ के भन्नुहुन्छ भने उहाँहरू चाहिँ लिगलिगे दौड, अब तुरुन्तै राजा आउँछ, राज संस्था फर्केपछि म प्रधानमन्त्री को नियुक्ति हुने, को मन्त्री हुने, को जिल्ला सभापति हुने, को चाहिँ नि नगर र गाउँको मेयर हुने, त्यो किसिमको है भन्ने त्यो होइन, गलत छ नि त्यो कुरा। पहिला त एकजुट भएर सबैले यो राज संस्था ल्याउने काम गर्नु बाध्यता, राज संस्था ल्याउने दलहरूलाई मेलमिलापको बाटोमा लानु पऱ्यो, सबैजनाले आवाज दिनु पऱ्यो। त्यसपछि राजनीतिक प्रतिस्पर्धामा दलकै विकल्प त छैन, दलहरू माध्यमबाटै छानिएर जानु पऱ्यो, जनप्रतिनिधि दलले जनताले चुनेर पठाउनु पऱ्यो, त्यहाँ पुग्नु पऱ्यो। यिनीहरू चाहिँ यो सडकमा आएको चाहिँ अभियानहरू चाहिँ नाङ्ला पसलेहरूलाई मैले अस्ति भर्खर लेखेको थिएँ, यस्तै नाङ्ला परिणाम नदिने नाङ्ला पसलेहरूको पछि म लाग्नेवाला छैन। अब जो परिणाम दिन्छ, जससँग चाहिँ एउटा सिद्धान्त छ, तपाईँको सिद्धान्तविहीन राजनीति सामाजिक अपराध हो क्या। त्यो सिद्धान्त नभएको सिद्धान्तविहीन त्यो झुन्ड बाहिर सडकमा उफ्राइएको खासै अर्थ रहँदैन। त्यस कारणले हामी जोडिनुपर्छ, सबै एकजुट हुनु। अब चेतना आइसक्यो, अब यिनीहरू थाकिसक्यो, अब आउँछन्, आउन बाध्य हुन्छन्। तर अब के भनेदेखि कुनै एउटा दलको झन्डा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले मैले राजा ल्याउने भनेर उसको झन्डा देखाउने होइन के, पार्टीको झन्डा देखाउने होइन, राष्ट्रिय झन्डा बोकेर सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैको राजा हुन् नि त। माओवादी जुनसुकै विचारधाराको पनि आज आखिर यो मुलुक चाहिन्छ नि सबैलाई। त्यसकारण त्यो मुलुक चाहने व्यक्तिहरूलाई एक ठाउँमा समेट्नको लागि राष्ट्रिय झन्डा मुनि ल्याउन सक्नुपर्छ।
वातावरण छ त्यो।
त्यो वातावरण तयार हुन्छ। अब तपाईँ 81 भरमा एउटा चाहिँ स्पष्ट बाटो तय हुन्छ।
जस्तो हाम्रो छिमेकी राष्ट्र होइन, भारतकै कुरा सिधै गर्नुभयो, 12 बुँदेको कुरा गर्नुभयो, विदेशी भूमिबाट राज संस्था फाल्ने अवस्था आयो भन्नुभयो। अब भारतले नचाहेसम्म राजा फर्किने अवस्था कति सहज?
अब जियो पोलिटिक्समा नेपालको राज संस्था नहुँदाखेरि भारत पनि सुरक्षित रहँदैन। यो लामो कुरा मैले यसमा भन्न चाहिनँ। चाइना त त्यसै सुरक्षित छैन। राज संस्था हुँदाखेरि एकछिन नीतिमा हामी अडिग थियौँ। चाइनाको चाहिँ विखण्डनको मुद्दा उठाउनेहरूलाई नेपालमा प्रश्रय थिएन। हेरिहाल्नुभयो यो व्यवस्था र यो सरकारले चाहिँ तिब्बतीन शरणार्थीको क्याम्पहरूमा चुनाव गराए प्रहरीकै संरक्षणमा। त्यो त गम्भीर विषय छ नि, त्यो उदाहरण त्यही छ। अनि चाहिँ नि तपाईँको चाहिँ नि अवाञ्छित गतिविधि जसरी भित्रिएको छ, हाम्रो सभ्यता मासिँदैछ, हामीलाई जुन किसिमले चाहिँ नि खानामा भुलाइएको छ, एक किसिमले हामी तत्काल आवश्यकता परिपूर्तिको लागि, हामी पेट पाल्नको लागि हामी चाहिँ आफ्नो राष्ट्रियता, आफ्नो स्वाधीनता, आफ्नो पुर्खाहरूको योगदान, हाम्रो गौरवगाथा सबै भुलेका छौँ। हामीले आमालाई भुलेका छौँ खानाको लागि। यो अवस्था गम्भीर अवस्था हो। त्यसैले
जस्तो म एउटा आरोप, तपाईँ पूर्व सुरक्षाकर्मी पनि हुनुहुन्छ होइन, पूर्व राजा जो बित्नुभयो होइन, दरबार हत्याकाण्डको कुराहरू अलिकति मैले जोडिहालेँ। अब जस्तो सुरक्षाकर्मीको घेराभित्र रहेर सुरक्षा दिन नसकेको होइन, अथवा आर्मी, नेपाल आर्मीकै हात छ भनेर जो आरोपहरू बारम्बार सुनिन्छ नि, तपाईँ भन्नु त।
तपाईँको डिजाइन यस्तो छ, अन्तर्राष्ट्रिय डिजाइन पहिलेदेखि अभ्यास भएको हो। म त त्यो रिपोर्ट जे जे भए पनि, सेनाले जे भने नि, प्रहरीले भने नि, मेरो व्यक्तिगत एनालाइसिस के छ भने मदन भण्डारी राजा वीरेन्द्रको हत्यारा एउटै हो, एउटै मिसन थियो, एउटै जोइन्ट अपरेसन मिसन थियो अन्तर्राष्ट्रिय। जस्तो कि राजपरिवार राजा वीरेन्द्रको हत्या नगरी नेपालबाट राज संस्था हटाउन नसकिने अवस्था पहिलो कुरा। नेपालको राज संस्था नहटाए चाइना फुटाउन नसक्ने अवस्था दोस्रो। तेस्रो अवस्था, नेपालको राज संस्था अन्त नगरेसम्म जसरी हाम्रो अहिले नदीनाला बिक्री भयो, जसरी नागरिकता विधेयक राज संस्था छौन्जेल हुँदैन थियो, जसरी चाहिँ नि अन्तर्राष्ट्रिय सैन्य साझेदारीका एसपिपी एमसिसी जस्ता कुराहरू आउनेवाला थिएन। ठिक छ, विकासको मोडलमा, विकासको सहयोगमा एमसिसी पनि ठिकै थियो होला, तर एमसिसीमा जुन ढङ्गले सम्झौता भएको छ त्यो गलत छ। त्यसरी राज संस्था भएको भए आउँदैन थियो होला। अब यावत कुराहरू जुन नेपालको सबै चिजहरू अब अहिले चाहिँ अस्तित्व ख्याल लाग्ने अवस्थै हुँदैन थियो। त्यसै कारणको लागि यो चाहिँ भूरान्तिक चपेटा, चरम भूरान्तिक चपेटाको लागि नेपालको राज संस्था उखालिएको हो, पहिलो कुरा त्यो। दोस्रो अर्को कुरा पनि छ, संसारले मान्नु पर्थ्यो पुरानो यो संसारमा एउटा चाहिँ अस्तित्वमा आउँदाखेरि 17-18वटा राष्ट्रमध्ये नेपाल राष्ट्र एउटा थियो। त्यो राष्ट्रको राज संस्था राजालाई चाहिँ तपाईँको चाहिँ नि जुनसुकै देशको राजदूत महामहिमहरू ओहदाको प्रमाणपत्र दिन आउँदाखेरि घोडा टेकेर दिनु पर्थ्यो, प्रसाद जल राजाबाट लिनु पर्थ्यो। त्यस्तै सवारी हुँदाखेरि चाहिँ अमेरिका, बेलायत लगायतका राष्ट्रहरूले सिनियरको रूपमा सम्मान गर्नुपर्थ्यो, भारतमा सम्मान गर्नुपर्थ्यो। भारतका बीसौँ लाख चाहिँ सनातनहरूले राजालाई ढोग्थे, राजाप्रति सम्मान दर्शाउँथे। त्यस कारणले नेपालको राजाप्रति हेर्ने अत्यन्तै चाहिँ नि त्यो के भनिन्छ नि प्रतिशोध रिसिभीको कारणले नेपालको राज संस्था राजालाई त घाटा भएको छैन। राजाहरूलाई कहाँनिर चित्त, उनीहरू पनि नागरिक बनेर बस्न सक्नुहुन्छ, तर उहाँहरूलाई त देशको चिन्ता छ, उहाँको पुर्खाले बनाएको हो नि त यो देश त। अनि उहाँको पुर्खा र हाम्रो पुर्खा सबै मिलेर नेपाली जनताको हाम्रो पुर्खाहरू सबै मिलेर सबै नेपालीले साथ दिएर बनाएको मुलुक हो नि त यो। आज हिजो जसरी पृथ्वीनारायणलाई नेपाली जनताले साथ दिए, त्यसै गरी आजको अर्को युगमा यो इतिहासमा सबै नेपाली जनता र राजा दलहरू सबै मिलेर यो चाहिँ जुन गुमेको गौरवमय इतिहास फर्काउनु पर्ने अवस्थाहरू छन्। हामी नेपालको युगौँ युगसम्म यो नेपाल राष्ट्र स्वतन्त्र, सार्वभौम र अखण्ड रहनुपर्छ र त्यसैको लागि पनि हामीले चाहिँ नेपाली नागरिकलाई हामी सबै मिल्नुपर्छ भन्ने।
जस्तो सेनालाई चाहिँ बचाउन खोज्दाखेरि तपाईँले चाहिँ विदेशी शक्ति राष्ट्रहरूको हात थियो भनेर भन्नुभयो होइन, जस्तो एमसिसी अब थुप्रै परियोजनाहरू आए यसमा, अब विदेशीहरू यति मजाले आफ्ना परियोजनाहरू यहाँ लगाउन पाउँछन् भने राजा नहुँदा किन राजा ल्याउँछन् भन्नु त?
होइन, तपाईँले भने ठिक हो, अहिले चरम दबाब छ। जुन अहिले अर्को कुरा दुःखद कुरा त यहाँ के छ भने जो मान्छेहरू भोलि राष्ट्रपति हुनुहोला, जुन वर्गका मान्छेहरू, जुन समुदायको मान्छेहरू राष्ट्रपति हुनेवाला छन्, जो मान्छे उपराष्ट्रपति हुने दाउमा छन्, जो मान्छे प्रधान, ती मान्छेहरूले राज संस्था आउनु दिनु पहिलो कुरो। पहिलो कुरा चाहिँ अन्तर्राष्ट्रिय जुन चलखेल गरिरहेको छन्, अन्तर्राष्ट्रिय स्वार्थ समूह छ होइन, यहाँका अहिले दलहरूलाई नेताहरूलाई त चलाएको छ, भोलि तिनीहरूलाई त सिक्किमको लेन्डुप दोर्जीको जस्तो हुन्छ। सिक्किमको लेन्डुप दोर्जीले सिक्किम गाभिसकेपछि भारतमा जाँदा इन्दिरा गान्धीले भेट्न दिएनन्, अनि किन भेट्न पाए, लेन्डुप आएर कुरिबसेको छ भनेर भन्दाखेरि 7 दिन कुर्दाखेरि अनि स्वकीयले भन्दाखेरि है त्यस्तो गद्दारलाई कहाँ भेट्ने, भोलिपछि भारतलाई पनि त्यसले त्यसै गर्छ, उसले आफ्नो देश भारतमा गएको छ, अब त्यसलाई भेट्ने होइन, प्रयोग गर्ने थियो गरियो भने नि। त्यस्तै यी दलहरू प्रयोगमा हुन सक्छ, भोलि दलका नेताहरूले त्यो खालको चाहिँ नि पाठ सिक्न जरुरी छ। तपाईँको राज संस्थाको अहिले कुरा गर्नुभयो नारायणटी घटनाको, नारायणटी घटनाको चाहिँ तपाईँको एउटा भनाइ त तपाईँको चाहिँ प्रतिवेदन त पारिवारिक जमघटमा होइन, पहिलो त शाही परिवारलाई व्यक्तिगत हतियार राख्न दिनु गल्ती हो। दोस्रो कुरो त्यहाँ शङ्कास्पद कुराहरू धेरै छन्, त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलमा त्यो मैले भने विविध कारणले गम्भीर कुराहरू छन्, त्यो राज संस्थाको अन्त हुन नसक्ने कारणले त्यो घटना घटाइएको हो। त्यो त्यस्तो अवस्था थियो। हुन त गोरखनाथले नै पहिला 11 पुस्ता भनेर भनेको भन्ने भनाइ पनि छ होइन, त्यो सबै मिल्न गयो। त्यसलाई पनि 11 पुस्तामा अर्कोले त्यसलाई कथा बनाएको पनि हुनसक्छ। त्यस कारणले पछि गएर त्यो राजदरबार घटनाको दोष चाहिँ ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्र लगाए अनि जनतामा पुरै फैलाइदिए। जनताले मैले पनि पत्याएँ, मैले पनि राजा ज्ञानेन्द्रलाई मन पराइनँ। म स्वयंले, म बालवाला सैनिक हुँदा बोल्न मिल्दैन थियो, भित्रभित्र मलाई राजा वीरेन्द्रको हत्या गर्यो भनेपछि मलाई पनि कता कता चाहिँ नि होइन दुख्यो। तर पछि मैले बुझेँ, अध्ययन गरेँ होइन, विशेष गरी राज संस्था फ्याँकिएको पछि 63 पछाडिको राजनीति गहिरोसँगले मैले चाहिँ नि गम्भीर ढङ्गले म बालमै रहँदा पनि सूक्ष्म ढङ्गले मैले अध्ययन गरेँ। बुझ्दाखेरि यो देश यो कारणले राज संस्था अन्त गरिएको रहेछ, राज संस्थाको त्यो घटना घटाइरहेछ भन्ने त्यो निष्कर्षमा म पुगेँ है। त्यस कारणले अब त्यही वंशको हो, उहाँकै भाइ हो होइन। यदि राजा ज्ञानेन्द्रलाई कसैले स्वीकार्दैनन् भने, जनताले स्वीकार्दैनन् भने, जनमतले स्वीकार्दैन भने हृदयेन्द्रलाई भने पनि ल्याएर, नातिलाई भने ल्याएर राज संस्था चाहिँ यो मुलुकमा चाहिन्छ। सकेसम्म हजुरबा जीवित हुँदाखेरि उहाँलाई नै ल्याउनुपर्छ होइन। यदि जनतामा त्यो देश र विदेश बिचमा सहमति हुन सकेन भने, सहमति हुन सक्छ भने होइन ल्याउनु पर्यो। त्यसपछि भएन, सहमति हुन सकेन भने हृदयेन्द्रलाई ल्याएर भने पनि राज संस्था त ल्याउनु पर्ने अवस्था छ।
अब जस्तो ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रका केही अभिव्यक्तिहरू आउन बित्तिकै ठुला शीर्षस्थ नेताहरूको अभिव्यक्ति आउँछ होइन, फेरि छानबिन, राजदरबार हत्याकाण्ड छानबिन गर्छु त्यो भन्ने एक प्रकारको धम्की आउँछ।
अनि त्यो
यी नेताहरूले चाहिँ राज संस्था फर्किन यति सजिलै दिन्छन्?
छानबिन गर्नु नि त भने कसले गर्नु, कसले रोकेको छ र?
यति सजिलै राज संस्था फर्किन दिन्छन्?
होइन, कसले रोकेको, सुन्नुहोस् न, कसले रोकेको छ छानबिन गर्नु? कसैले रोकेको छ? उहाँहरूको हातमा सेना छ, उहाँहरूको हातमा अदालत छ, उहाँहरूसँग चाहिँ प्रहरी छ, सबै राज्यको निकाय उहाँहरूले काबुमा लिइरहनु भएको छ। उहाँहरूले नचाहँदा कसैको मुद्दा त दर्ता हुँदैन। अनि नारायणहिटी घटनाको चाहिँ छानबिन गर्नु कसले रोकेको छ? राजाले रोक्ने हैसियत छ र त्यहाँ अहिले? कसले रोकेको छ र? कसैले रोक्दैन। किन छानबिन? छानबिन गरे त निक्लिन्छ, पोल खोल्छ। तपाईँको अन्तर्राष्ट्रिय चाहिँ नि विज्ञ ल्याएर, देशभित्रको होइन, अन्तर्राष्ट्रिय विज्ञ र देशभित्रका निष्पक्ष मान्छेहरू, न राज संस्थावादी न बहुदलवादी गणतन्त्रवादी केही पनि नभएका त्यस्ता अनुसन्धानकर्ताहरू ल्याएर अनुसन्धान गरौँ त, त्यसपछि कहाँबाट निक्लिन्छ, पोल खुल्छ, सबैको मिलोमतो छ।
अब त्यही त मैले भने, यी गणतन्त्रका नेताहरूले चाहिँ राज संस्था फर्किन सजिलै दिन्नन् होइन, दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
अनि दिन्छ भने देश नरहने अवस्थामा दिनै पर्छ। उहाँहरूले देशै चाहनु भएन, यो नेपालको अस्तित्व नै नेताहरूले चाहँदैनन् भने आफ्नो ठाउँमा छ, नदेलान्। यो मुलुक अन्तत असफल राष्ट्र भएपछि यो के हुन्छ थाहा छ? कुनै देशले लिनुभन्दा देश असफल हुन्छ। असफल भएपछि अन्तर्राष्ट्रिय अनुसार कुन चाहिँ राष्ट्रले काबुमा लिन्छ, छिमेकी राष्ट्रहरूले काबुमा लिन्छ, अन्तर्राष्ट्रिय चलखेल झनै बढेर जान्छ होइन। तपाईँको चाहिँ नि मुलुकमा चाहिँ नि विखण्डनको अवस्थाहरू गम्भीर भएर जान्छन्, मुलुक टुक्रा टुक्रा हुन्छ। त्यसपछि सयौँ वर्ष लाग्छ यो मुलुक फेरि फेरि जोडिन, यो मुलुकको अस्तित्व।
अब जस्तो यी गणतन्त्रलाई त उहाँहरू उत्तम व्यवस्था हो, हामीले यति धेरै विकास गरेको छौँ, बाटोघाटो पुल पुलेसो भनिराख्नु भएको छ होइन,
यो जनतालाई यत्रो कर लिएर के विकास भयो? के विकास भएको छ? बाटोले खान दिन्छ?
उहाँहरूले राज संस्था
बाटो छ भने राजमार्ग रणनीतिमा आधारित हुन्छ। तपाईँ यो धेरै लामो लिनुभयो होइन, अब धेरै लामो त नागरिकलाई पनि पट्यार लाग्छ। म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने तपाईँको चाहिँ नि नेपालमा राजमार्गहरू निर्माण हुन्छ नि, त्यो रणनीतिमा अन्तर्राष्ट्रमा हेर्नुहोस्, रणनीतिमा आधारित राजमार्ग हुन्छ। के रणनीतिमा छ त यिनीहरू? अनि घरै पछि बाटो लगाएको छ, टोल घरै पछि टोलै पछि लगाएको छ, कृषियोग्य भूमि चाहिन्छ थाहा छैन, वन जङ्गल पानीको स्रोत चाहिन्छ भने थाहा छैन। विकास र विनाश कुन बढी भएको छ? आज नेपाल काठमाडौँ हेर्नुहोस्, विश्वको सबैभन्दा प्रदूषित सहर एक नम्बरमा आयो, त्यो कारण के हो? अनि उहाँहरूले जलस्रोत सुरक्षित राख्न सक्नुभयो? आज पानीको मुहानहरू सबै सुक्दैछ, वन जङ्गल चाहिँ सखाप बनाएर वन जङ्गलमा त्यसको खालको चाहिँ नि जुन दीर्घकालीन योजना साथ पानीको स्रोत बढाउने भन्नु सकेन। त्यस्तै तपाईँको चाहिँ नि बाटो जथाभावी गाउँमा धुलाम्य, तपाईँको धुलाम्य बनाएर कृषियोग्य भूमि छैन, कृषियोग्य भूमिलाई कङ्क्रिटमा परिणत गराएर अनि जम्मै धुलाम्य बनाएर विकास विनाश र विकास। पहिला उत्पादन चाहियो कि पहिला घाँसपास कपास सबैभन्दा पहिलो प्राथमिकता, पहिला देश मुलुकमा उत्पादन हुनु पर्यो।
अब जस्तो यो देशको विकासको लागि उहाँहरूले अहिले लगानी सम्मेलन अहिले कार्यक्रम चलिरहेको छ होइन, संसारभरिका धनाढ्य व्यक्तिहरूलाई आमन्त्रण गर्नुभएको छ, यसले चाहिँ देशको विकासमा कति टेवा पुर्याउला?
अनि टेवा पुग्छ अन्तर्राष्ट्रिय लगानीले, टेवा पुग्छ अन्तर्राष्ट्रिय लगानीले चाहिँ नि निर्यात ऊ पनि बढाउँछ। तर हामी अहिले आयातमुखी भएर बसिरहेछौँ। तपाईँको अहिले हेर्नुहोस्, सबैभन्दा बढी यो अवधिमा हेर्नुहोस् हामी व्यापार घाटामा छ, शोधानन्तर घाटा पनि छ होला। तपाईँको चाहिँ नि सबैभन्दा पेट्रोलियम पदार्थमा बढी छ होइन, लिएर आएछौँ, ग्यास लिएर आएछौँ। यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ नि यसले विद्युतीय गाडी भित्राएर यहाँ उत्पादन भएका हाइड्रोहरूबाट हाइड्रोहरू सब बढी से बढी विद्युत उत्पादन गरेर त्यहाँबाट चाहिँ नि तराईमा चाहिँ पानी तान्न, बाहिरबाट चाहिँ जेनेरेटर लिएर आएर मेसिन ल्याएर पानी तान्नुभन्दा इलेक्ट्रिकबाट चाहिँ सिँचाइको लागि पानी तान्ने व्यवस्था, घर घरमा खाना बनाउन इन्डक्सनको व्यवस्था, त्यो चुलोको अवधारणा तपाईँको चाहिँ नि त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि पेट्रोल पम्पहरूलाई विस्थापित गरेर चाहिँ नि चार्जिङ स्टेसनको व्यवस्था गर्यो भने, त्यो गर्यो भने अनि त्यसपछि डुबेका उद्योग धन्दाहरू जति पनि छन् नि त्यो उद्योग धन्दालाई पुनर्स्थापना गर्यो, विदेशी लगानीमा आएर गर्यो भने नराम्रो हुनेवाला छैन, राम्रो हुन्छ। तर विश्वसनीय आधार छैन। नेपालमा तपाईँ लेखेर राख्नुहोस्, जति मान्छे जम्मा गरे पनि आउनेवाला छैन, किनभने नेपालमा राजनीतिक स्थिरता छैन पहिलो कुरा होइन। न्याय विधि र कानुनमा चलेको छैन। जब मुलुक विधि र सुशासनमा चल्दैन त्यो मुलुकले एउटा चाहिँ सुरक्षाको त्यो उद्योगहरू जुन किसिमको उत्पादनलाई सुरक्षित बनाउँदैन, त्यसको सुरक्षाको प्रत्याभूति दिन सक्दैन, तबसम्म कसरी लगानी भित्रिन्छ?
जस्तो न्याय व्यवस्थालाई चाहिँ अहिले चाहिँ अलि राम्रो सुध्रिएको छ भन्ने कुराहरू आएको छ नि, तपाईँ मान्नुहुन्छ कि नै?
सुध्रिया छैन, कताबै सुध्रिया छैन
किन सुध्रिएको छैन? आधारहरू भन्नुहोस् त।
होइन। तपाईँको चाहिँ नि सरकारी जग्गाहरू चाहिँ नि ऊ हुन्छन् होइन।
अपराधीहरू त भटाभट समातिँदैछन् नि त।
अपराध सुन्नु न, अति क्या सकिन्छ? तपाईँको पूर्व प्रधानमन्त्रीहरू दुईवटा अदालतमा न्याय बयान दिन आए, कसरी सुध्रियो? राजा महेन्द्र अदालतमा बयान दिन गएको थिए, सर्वोच्च अदालत। अनि दुईवटा प्रधान न्यायाधीश हुनसाथ प्रधानमन्त्रीहरू कानुनभन्दा माथि छन्, संविधानभन्दा माथि हुने नि लोकतन्त्र हो। कुनै व्यक्तिलाई संविधानभन्दा माथि राखिन्छ? आज चाहिँ नि कसैको मुद्दा अघि नै भने कति पटक भन्नु, त्यत्रो न्यायकर्मीहरूबाट मुद्दा दर्ता हुँदा त्यो छानबिन गरेपछि दोषी वा निर्दोष त त्यो सम्बन्धित निकायले त्यो अनुसन्धानबाट खुल्ने कुरा हो, देखिने कुरा हो नि। अनुसन्धान क्रम अनुसन्धानै गर्न हुने, मुद्दै दर्ता गर्न हुने, कस्तो कानुन, कस्तो व्यवस्था, अनि यो विधिको शासन सुशासन हो पहिलो कुरो त्यो। तपाईँको कुरा चाहिँ हेर्नुहोस् अदालतमा कस्ता मुद्दाहरू, तपाईँको नागरिकहरू अहिले कैयौँ कुन कस्तो अवस्थामा छन् थाहा छ? तपाईँको चाहिँ नि मुलुकको सार्वजनिक जग्गाहरू बेचेर खाएको विषयमा मुद्दा लाग्छ? लाग्दैन। सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा बेचिन्छ, सर्दु खोला जलाधारको जग्गा चाहिँ व्यक्तिको नाम बेचिन्छ, धोबी खोलाको जग्गा बेचिन्छ। मैले अघि नै भने थुप्रै जग्गाहरू, कैयौँ सयौँ जग्गाहरू बेचिन्छ। हेर्नुहोस् एनसेलको मात्रै कुरा गर्नुहोस्, अस्ति एनसेलले सेलुलर मोबाइल मात्रै भित्राउने के मात्रै एउटा उ लिएको छ नि, त्यो सबै अहिले जुन जति पनि इन्टरनेट सबै गर्न त उसले चाहिँ उ लिएको छैन नि, इजाजत लिएको छैन नि उद्योग मन्त्रालयमा, कम्पनी रजिस्ट्रार कार्यालयमा। अहिले एउटा उदाहरण हेर्नुहोस्, एनसेलले गरिरहेको काम र उसले लिएको इजाजत भिडाएर हेर्नुहोस् त, कम्पनी रजिस्ट्रार कार्यालय र उद्योग मन्त्रालयमा गएर तपाईँहरू खोज पत्रकारिता गर्नु त त्यतिबाट हुन्छ। यहाँ कहाँ सुशासन छ? त्यस कारणले
अहिले जस्तो सुशासन कायम गर्नको लागि अहिले लोकप्रिय जनताले अलि पत्याएको माया गरेको नेता रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, अब यो व्यवस्था सुध्रिन्छ कि सुध्रिन्न?
म त किनभने प्रधानमन्त्री प्रणाली छ, यो संसदीय व्यवस्था छ होइन। त्यो रविलाई लग्या त यता तान्दा नि सरकार नपुग्ने, गठबन्धन नपुग्ने, उता तान्दा नि नपुग्ने, माथितिर तान्दा तलतिर छैन, तलतिर तान्दा माथितिर नाङ्गो हुने, त्यो अवस्थाले गर्दा रविलाई लिएर आएर त्यहाँ चाहिँ नि गृह मन्त्रालय दियो। रविले सबै काम गर्नु सक्दैन। अस्ति रविले एउटा गलत काम ल्याइसके। तपाईँको चाहिँ नि सञ्चार मन्त्रालयले गर्नुपर्ने चाहिँ नि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने कुरामा होइन, तपाईँको चाहिँ नि गृहले लिएर आउने हो मस्यौदा। अनि संविधानमै त्यहाँ व्यवस्था छ, नागरिकको मौलिक हक अधिकार कुण्ठित हुने गरी, तपाईँको चाहिँ संविधान प्रदत्त हक अधिकार कुण्ठित हुने गरी चाहिँ कसैको उच्च पदस्थ व्यक्तिहरूकोले गल्ती गरेमा बोल्न नपाउने, अनि त्यहाँबाट संविधानको विरोध गर्न नहुने, व्यवस्थाको विरोध गर्न नहुने, अनि त्यो गरी चाहिँ एउटा मस्यौदा
रवि लामिछानेबाट पनि अब सुशासन कायम हुँदैन त्यसो भने।
बाध्यता हुन्छ। उनले चाहन्छन् होला, बाध्यता हुन्छ, उनले सक्दैनन्। जब एकलौटी उनको सरकार आउँदैन, तब सम्भव छैन।
अब रवि लामिछानेको एकलौटी सरकार आउने सम्भावना अहिले उपनिर्वाचन चलिरहेको छ इलाममा होइन, बझाङमा त अब उम्मेदवारै भएन, कस्तो देख्नुहुन्छ सम्भावना? 84 मिसन 84 भन्नुहुन्छ नि,
होइन, मिसन 84 अब रविले सरकारमा गएर गृहमन्त्री भएपछि दुईवटा तिनवटा काम गल्ती गरे होइन, म उनको विरोधी होइन। जुन ल्याउँदै थियो गृहको मस्यौदा त्यसले झऱ्यो एउटा। दोस्रो कुरा के भयो, मन्त्रालयमा जुन सरकारमै नगइकन जसरी खबरदारी गर्नु पर्थ्यो सरकारमा गएर त्यो काम गरे। अर्को काम ज्ञानेन्द्र शाही एउटा लोकप्रिय युवा हो, अहिले नेपालको लागि नेपाल आमाले जन्माएको एउटा गड गिफ्ट पनि हो ज्ञानेन्द्र शाही भन्ने युवा। त्यो ज्ञानेन्द्र शाहीमाथि भद्रकालीमा जुन किसिमको व्यवहार भयो अनि त्यो एउटाले युवा जमातले मन पराएन। दोस्रो कुरो इलाममा छानिएको उम्मेदवार सही पात्र नहुन सक्छन् होइन। तेस्रो कुरो जबरजस्ती रूपमा रविलाई अहिले यो चाहिँ सहकारीको केस आइरहेको छ होइन, त्यो चाहिँ सत्य तथ्य भोलि छानबिनबाट आउला हो, म त हो पनि भन्दिनँ होइन पनि भन्दिनँ होइन। त्यो जबरजस्ती आरोप थुपार्न खोजिएको छ, प्रतिशोध साध्न खोजिएको छ त्यहाँ। त्यस कारणले त्यस्ता चार पाँचवटा कुराले रविलाई असर गर्यो। रविले त्यो सरकारबाट सक्छ भने सकिन्छ भने रवि सरकारमा नगएर खबरदारी गरेर राज्यलाई जुन जुन किसिमको यो चाहिँ नि गन्तव्यहीन बाटो, मूल्यहीन बाटो समाइरहेकाहरूलाई 84 हुन्छ, नत्र रविको 84 अब ओह्रालो लाग्छ।
तपाईँ स्योर हुनुहुन्छ त्यसमा?
त्यो म त स्योर छु त्यसमा।
अब जस्तो फेरि म अलिकति राज संस्थातिरै फर्किन्छु होइन। अब यो राज संस्था अब यो आर्थिक वर्ष कर्दैन, यो चैत कर्दैन, यो वैशाख कर्दैन भनेको मात्रै सुनिन्छ होइन। राज संस्था फर्किने कुनै सम्भावनै छैन, झिनो सम्भावना पनि छैन।
होइन, यस्तो छ, राज संस्था देश चाहिँ अब एउटा अवस्था आएपछि राज संस्था फर्किन्छ। जुन जस्तो अवस्था महासङ्कट जति बेला मैले भनिसकेँ यो राष्ट्रको स्वाधीनता सार्वभौमिकता अन्तिम चरणमा जुन अहिले पुग्न त लागिसकेको छ, अन्तिम चरणमै छ, पुगिसक्नु भयो।
पुगिसक्यो भन्दा पनि भयो।
अन्तिम अवस्थामा देशको अस्तित्व डगमगाउने बेलामा यही दलहरूले, यही काङ्ग्रेस एमाले माओवादीले राज संस्था ल्याउँछ, ढुक्क होस्
पक्का।
पक्का।
अन्तमा छौँ, अन्तमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अनि मैले त्यही भनिसकेँ, दर्शकहरूलाई भनिसकेँ, सबै नेपाली मिलौँ, सबै नेपाल र नेपाली मिलौँ। पहिला नि हामी नेपाली मन नेपालीपन बोकौँ, नेपाली माटोको माया गरौँ, हाम्रो पुर्खाको इतिहास र गौरवगाथालाई नभुलौँ, पुर्खाको बलिदान र रगतलाई नभुलौँ होइन। यो एक खाना लाउन र चाहिँ नि मोज मस्ती ठुलो कुरा होइन, एउटा नागरिक भएर जन्मिएपछि त्यो मातृभूमिको प्रतिको जिम्मेवारी पनि हामी सबै नेपालीले पुरा गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।